चक्का मात्र अट्ने बाटोमा छिरेको भई।
ल ल डाँडामा
शुभ यात्रा भने पनि खुट्टा नभेटेको बेला लडी त हाल्छ।
टिली दिदी
मनाएको नि लौन मान्छे त नसक्नुकै रहेछ नि त।
अर्को हो गुड। आइया ओ my God,
आया ओइ स्टार्ट बन्द गरिदेऊ न बाइकको, मरे दुख्यो।
कहाँ छ यसको स्विच चाहिँ? कहाँ छ? म त देख्दिनँ त यो बाइकको त नि। खोइ
एकछिन बस्न देऊ न, घुँडा दुखिरहेछ।
आइया केले यहाँ मेरो फिलामा लाग्यो?
घुँडा दुख्यो।
ल
आनन्दै कटेर आउँदै थियो, ठोक्यो।
दाइ
तल भए मान्छेले तल धकालिदिनु त।
म त झम्मै आउँदा के भयो भन्छ।
तल भएको मान्छे उता राखेर गर्नु दिनु, म समाइदिन्छु।
अफ भएको भएकै गर्दै थिएँ ल।
ला के भएको यो?
ए बाइकको सामान कति राम्रो छ देख्यौ?
यो बनाउ त सिधा। ला हेर्नु न हौ दाइ।
हामीलाई काम लाग्छ क्या यसको।
अँ भयो भयो, ठाउँमा आयो।
मेरो जुत्ता के हो यो ऐनाहरू? मलाई त अचेल त अस्ति त्यो रोड मुनि खसेकोबाट फेरि त मजाले हेर्छु नि म त फेरि। कुना छेउ कुना छेउ कुना छेउ छेउ रहेछ हाम्रो बाटो। छेउ छेउ
के हो बाटो
छेउबाट हौ छेउबाट।
कताबाट? ए यतैबाट जानुपर्ने रहेछ, म फेरि यता
ए त अनिला त छेउबाट भन्दैछ।
जिन्दगी
तान्दिनु के अगाडि बढ्ने कि
त्यहाँबाट छिराइदिनु क्या म त।
डट हो हुनु त, तर झर्नु के लडिराख्नु, हिलोमा लड्यो भने त फेरि हुन्छ।
डट हो अलिकति हिँड्नु पनि त पऱ्यो। अब छैन त्यो ऊ त्यसको त्यो उयो छ नि पुल जस्तो, त्यसको ओरतिरबाट चक्का छिर्छ जस्तो छ नि, ट्राई गरिदिउँ।
अँ अँ हो ल ल अँ ल
भर्खर नै लडेकै हो, अब एकखेप लड्दा के नै जान्छ त नि।
अन्त अरे क्या म चाहिँ सक्नुहुन्छ सक्नुहुन्छ, तर तलबाट तलबाट छ बाटो। ल म अर्कोलाई पनि जोस चल्यो, म चाहिँ दिदी कटेसी जान्छु। ओ ओ ओ ओ ओ ओ ओ लड्नु भएन है। ओ ओ पछाडिको पछाडिको बाइक चिप्लिँदैछ, पक्रिदिनु जानु अर्को दाइ। ल ओ ओ ओ ओ ओ ओ ओ यो दिदीको बाइक साह्रै हेभी है। ओ अब यहाँ पनि रहेछ हिलो, बिचबाट हालिदिन्छु होला म त। ल म यहाँबाट हालिदिन्छु। ए हिँडेर जानुपर्छ। ल युहु यत्रो हो ढुङ्गाहरू चाहिँ।
सकिन्छ कताबाट छिराउने हो दिदी त उतै भयो। अब चाहिँ हाम्रो फेरि उकालोको यात्रा स्टार्ट भएको। ए यत्रो हो खालको एकदमै घामले ठोकिएर गएको छु। यो पानी पर्दा कस्तो हुन्छ होला बाटो भनेर म इमेजिन गर्दैछु।
भाइ म त यत्रो चक्का मात्र अट्ने बाटोमा पनि छिरेको भाइ।
तँलाई त पार्छ नि।
कस्तो त्यतिखेर चाहिँ म त अब मैले के सोचेँ भने होइन,
देखिस् न, अब अरू बाइक चलाउनु मन लाग्छ लाग्दैन?
अँ
म त अब लडे, म त एक्लै थिएँ नि त, म त लडे भनेको त खाल्टो आ होस् बरु अब यता जानुभन्दा यताबाट त ओह्रालो झर्थ्यो नि त, यता झर्नुभन्दा बरु खाल्टोमै छिर्छु भनेर खाल्टोमा छिराएको कटेको हौ खाल्टोमा छक्क परेँ।
अँ अँ अब यहीबाट चलाउनु मन लाग्छ होला
किनिदेऊ न साथी, किनिदिनु न।
गिफ्टहरू क्या।
दिएर जानु लागेको त
स्ट्यान्ड लाउनु चाहिँ अलिकति गाह्रो भयो कि।
झरेर भयो ल जाऊँ।
हाइट चाहिँ अलिकति है, हाइट पुग्नेहरूलाई त मजा आउला त त्यसो भए। ल ल ल मेरो विचारमा गुफा पोखरी अब आउनु आँटेको होला। ऊ सानो यहाँ तल पनि रहेछ गाइस, राम्रो ल सधैँ ठोकिन्छ हौ। ए लु गाइस, गुफा पोखरी आइपुग्यौँ। लु खाजा खानुपर्छ सायद, खाजा खानुपर्छ पहिला हामी। अलपत्र जिन्दगी कस्तो यो पोखरीको छेउमै रहेछ हौ घरहरू त। म त अलिक टाढो हिँड्नुपर्छ कि भए सोचिरहेको थिएँ। गुफा पोखरी होइन है, पोखरी त सानो रहेछ तर यो धाम भएर उतातिर पनि घुम्नु जाने ठाउँ रहेछ हौ। कहाँ पुग्छ त्यो बाटो चाहिँ?
हावाले हो कि केले हो यार, कस्तो टाउको पो दुख्न थाल्यो।
कहाँ हो गुफा चाहिँ?
साडी लाएर राम्री राम्री दिदीहरूको बस हिँडिराख्नु रहेछ।
बसन्तपुरमा त बच्चाहरू पनि कति छाडा है। ओइ
जिस्काउँदै थियो हामीलाई, कति राम्रीहरू हिँडेको अरे हौ यत्रो यत्रो भाइहरूले।
हामीलाई त जिस्काउँछ।
हेलो गाइस, हामी चाहिँ यहाँ गुफा पोखरी आइसक्यौँ। यहाँ हामीले खाजा खानु आँटेको, यहाँ पानीपुरी सानीपुरी सब उडाइसक्यौँ। दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ। दिन चाहिँ धुम्म छ है, यहाँबाट हिमालहरू पनि देख्छ अरे, तर सबै बादल लागिरहेछ। बिहान बिहान चाहिँ देख्छ अरे। ऊ हाम्रो दिदीलाई चाहिँ यो बाइक ऊ त्यो डाँडामा लग्नु मन लागिरह्यो, डाँडामा, तर यता बाटै छैन जस्तो छ, कसरी लग्छिन्।
एउटीलाई फेरि यहाँ खुजुली भएर साथीहरू ऊ त्यो माथिको डाँडामा बाइक लाने अरे, उहाँ पुऱ्याइसक्यो। अब त्यसले कहाँबाट छिराउँछ भन्ने कुरा हो क्या साथीहरू, जसरी लाने नै अरे, ऊ त डाँडामा पुऱ्याउने नै अरे।
मेरो कपाल त पुरा दुम्सीको जस्तो उठिरहेको ल।
छैन चपक्क पर हाम्रो यहाँ यस्तो भइरहेछ हाम्रो कपाल।
तपाईँको चाहिँ अहिले सटप्प परिरहेको छ, झन् मिलिरहेछ त यो कालोले।
त्यो के भएको त्यो कहाँ लगनको बेला हगन हेर त।
कता हो दिदी?
बाटो त्यतै हो।
टाढै टाढै।
यता लु पोज गर सुस्मिता।
यहाँ दिदीलाई चाहिँ ऊ परेको डाँडामा लगेरै जानु मन लाग्यो अरे। ल
के बिजोग होला नि
बाटो चाहिँ मान्छे अट्ने पनि छैन फेरि यहाँ। गइछ गइछ। ल ल आँटीले दिदी।
के मनाएको नि लौ न भगवान्। तर आँटेकै छोरी डह्रो हुन्छ क्या, त्यतिलाई चाहिँ आँट्नै पर्ने हुन्छ। ल त
ल ल लु तल पछाडि ढुङ्गा आयो दाइकोमा।
चढायो चढायो, किन डरायो चढायो।
त्यो टोइलेटको पछाडिबाट ल्याउनु पर्थ्यो होला। कोकिसक्नु भयो हाम्रो भोला दाजु। मान्छे छिर्ने बाटो छ यहाँ।
मान्छे त नसक्नुकै रहेछ नि त।
ऊ
हेर त लगे कि ल ल। खुवाइ थाहा भएन।
उडाइदिनु न आकाशतिर। यता गलेर सास फेर्दै हुँदो रहेछ लामो।
बाइक पारी नै राख है।
चिया नि भनेको मेरो तर्फबाट दिएको नि त।
हो यो चाहिँ।
ल
ओहो ल
धन्यवाद।
यताबाट चिया तर्फबाट आइसक्यो।
ल खसायो नानीले।
धन्यवाद दिदी।
गिलास ए तपाईँको बच्चा हो?
छैन
Thank you so much चिया दिनुभएकोमा रातो रातो गाला।
गाला चाहिँ रातो रातो ठिक्क म आमासँग।
ओहो
सानो।
हामी चाहिँ यहाँ गुफा पोखरीमा आइसक्यौँ। म देखाइदिन्छु है गुफा पोखरी। हेर्नु होला गुफाको पोखरी।
यही रुखले गर्दा दामी देखिने है।
सुस्मिता दिदीको एन्ट्री चाहिँ यताबाट भएर यो डाँडामा जानुहुन्छ। हामी चाहिँ यहाँ भिडियो गरिदिनुको लागि बस्दैछौँ। दाइ चाहिँ माथि डाँडामा झन्। हेर्नु भैँसीहरू पनि छक्क परिसक्यो हामीलाई देखेर। भाइहरू छाडा बोलेको नि त। दिदीको चाहिँ एन्ट्री हुन आँटेको छ डाँडातिर। ल ऊ आउनुभयो। कति सानो जुमिङ छ मेरो चाहिँ। ल भटभटे भटट कान्छी सटट। ल डाँडामा पुरै सियो दिदीले। ल सुइँ डाँडा चाहिँ यस्तो छ। गुफा पोखरी चाहिँ यो हो। अनि हामी चाहिँ अहिले यो यतापट्टिको डाँडामा छौँ। यो गुफा पोखरीबाट चाहिँ सगरमाथा, मकालु र कञ्चनजङ्घा हिमालयहरू देखिन्छ अरे। तर यो हामीले सबै बादल लागिरहेछ, केही देख्नु पाएनौँ हामी ढिलो आएर, किनकि हामी चाहिँ बसन्तपुरमै बसेको थियौँ नि त। यो गुफा पोखरीमा चाहिँ यो हिन्दू र बौद्ध धर्मको स्थान अरे यो।
शुभ यात्रा भने पनि खुट्टा नभेटेको बेला लडी त हाल्छ।
अब चाहिँ हामी यहाँ गुफा पोखरीबाट घरतिर फर्किन आँटेको।
हामी त तिमीसँग नबोल्ने, बाइकमा हालेर लाने हो तिमीलाई अब, होइन? अब त तिमीलाई बाइकमा हालेर लाने हो।
आमा एक फन्का घुमिन्जेल
अब के गर्नु? किन मेरो बाइकलाई तिमीले ढुङ्गाले हान्यौ त नि? भन, कसम खाऊ। जा मैले बोल्दिनँ, जा बाल हो।
ला ला भन्दैछ। बाई बाई। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। मेरो चाहिँ स्टोरेज अघि सकिसकेको छ, अब जाँदा त भिडियो हुँदैन होला।
ओइ।
अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। हाम्रो यहाँ चारवटा बाइक छ। अहिले चाहिँ ठिक्क हामीले फोटो सोटो सब खिचिसकेपछि चाहिँ यस्तो मजाले हुस्से लाग्दिसकेको छ हाम्रो लागि होला ठिक्क। अघि उज्यालो भाइको बाई बाई। अब मेरो स्टोरेज पनि धेरै छैन क्या। ओ कान्छा के गरेको? अँ बाई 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 हाँस्दैछ। अब ह्यान्डसेक ह्यान्डसेक।
अर्कोपट्टिको हात, अर्कोपट्टिको हात, अर्को। हो गुड। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ घरतर्फको। छ्या कस्तो थर्काएर थर्काएर कस्तो यो पन्जा लगाएर चाहिँ फेरि कस्तो कुचु कुचु लाग्छ। ल हामीले गुम्बा पोखरी छोडेर अब हामी गएको हाम्रो घरतिर। हामी अहिले यहाँबाट चार बजिसक्यो होला। चढिसक्छ फटफटै। अघि यहाँ भित्रबाट छिराएन मेरो रेकर्ड ठोकेको थियो, यताबाट घुमाइदिने हो। कस्तो यो पन्जा लगाएको बेला चाहिँ कुदाउनु कस्तो कुचु कुचु लागेको जस्तो हुन्छ र हौ। थक्कै यत्रो उसरेको कस्तो गर्छ। 22 किलोमिटर। हामी चाहिँ यहाँ कता छौँ, यहाँ एउटा सानो ताल छ अनि यहाँ हेर्नु भ्यू यस्तो खतरा देखिरहेछ। छ्या मेरो फोनको यस्तो खतरा देखिरहेछ यहाँको भ्यू चाहिँ।
हेलो गाइज, हामी चाहिँ घर आइसकेर यहाँ खानासाना खाएर लुगासुगा फेरेर पनि अब सुत्ने बेला भइसक्यो, ढिलो भइसक्यो। हामी चाहिँ आज झन् घर आइपुग्दैनौँ होला भनिरहेको थियौँ, किनभने ढिलो भइरहेको थियो नि त। तर हामी जसरी पनि घर आइपुग्यौँ। यसपालिको राइड चाहिँ दामी भयो होइन, बाटो चाहिँ खत्तम हो, त्यही पनि राइड जानु चाहिँ मलाई चाहिँ मजा आयो। बेबो दिदीसँग चाहिँ पहिल्यै भेट भएको थियो, सुस्मिता दिदीसँग चाहिँ फर्स्ट टाइम सरप्राइज जस्तो भइरहेको थियो, किन मलाई चाहिँ थाहा थिएन क्या उहाँ हुनुहुन्छ भनेर। उहाँ चाहिँ भिडियोमा मात्रै होइन, रियलमा पनि साँच्ची कि भिडियोमा मात्रै सोझो के के देखिरहेको थिएँ, रियलमा झन् साह्रो सोझो हुनुहुँदो रहेछ, लजालु तरिकाको हुनुहुँदो रहेछ। बेबो दिदी चाहिँ बोल्ने ठिक्क कम्बो सुस्मिता दिदी र बेबो दिदी गरेका। अनि हाम्रो राइड चाहिँ सक्यो, मजा आयो दिदीहरूसँग राइड जानु। हामी चाहिँ छोटो छोटो राइड जाउँ भनेर प्लान गरेको थियौँ होइन, तर बेबो दिदीहरू लामो लामो राइडहरू जानुहुन्छ नि त, अनि हामी चाहिँ छोटो छोटो जान्छौँ, त्यही भएर हामी छोटो छोटो राइड जाउँ भनेर प्लान गरेको थियौँ। तर अब लामो राइड भयो र अनएक्सपेक्टेड राइड भयो। मेरो फोनमा चाहिँ चार्ज नभएको कारणले भिडियो पनि बनाउनु पाइनँ, आधा बाटोबाट फोन नै स्विच अफ भयो। यहाँ धरान आएर चार्ज गरेको मेरो फोन चाहिँ दिदीको पावर ब्याङ्कबाट चार्ज गरेको थियो, तर चिसोले गर्दा कि खै केले गर्दा बढ्दै बढेन। दिदीहरू चाहिँ सोचेको भन्दा पनि खतरा बाइक कुदाउनु हुँदो रहेछ, के भन्छ केटाहरूलाई पनि टपेर सुई सुई चल्दै हुनुहुन्थ्यो। अफ रोडमा पनि पिच रोडमा त झन् टपि नै हाल्नुहुन्छ। अनि त्यसपछि के भन्छ पिच रोडमा त सँगै हिँड्नु सक्यो, अफ रोडमा त मरिगए पनि भेटाउनु सकिनँ। अनि म र मेरो के भन्छ यो दाईहरू पछाडि अर्को दाईहरू चाहिँ हामी पछि पछि हिँड्यौँ। राइडको लागि दिदीहरूलाई पनि धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि लास्टमा भिडियो हेरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा। Bye bye. अब नेक्स्ट भ्लगहरू पनि छिट्टै आउँछ, अब चाहिँ डेली भ्लगहरू जसरी नै म सधैँ हाल्ने गर्छु। Bye bye.